शान्त पोखरा उपत्यकाको मुटुमा अवस्थित हरियाली पहाडहरूको काखमा लुकेको एक अनुपम सम्पदा बेगनास ताल। अन्नपूर्ण हिमालको भव्यता र तालको निलो पानीले सुसज्जित यो ठाउँ केवल शान्त वातावरणको लागि मात्र होइन, इतिहास, सांस्कृतिक महत्व र अद्वितीय प्राकृतिक सौन्दर्यको लागि पनि विशेष छ। यस अनौठो यात्रामा हामीसँग सामेल हुनुहोस् र बेगनास तालको अव्यक्त कथा, यसको सौन्दर्य र यहाँको जीवनलाई जोगाइराख्न भइरहेको संरक्षण प्रयासहरू नजिकबाट अनुभव गर्नुहोस्। बेगनास लेक वा बेगनास ताल गहिरो सांस्कृतिक र ऐतिहासिक महत्व बोकेको एक अनुपम प्राकृतिक सम्पदा हो। यस तालको नाम बेगनास स्थानीय आदिवासी समुदायको भेग शब्दबाट आएको मानिन्छ, जसले तालको रक्षा गर्ने स्थानीय देवताहरूलाई सूचित गर्दछ। सदियौंदेखि यो ताल वरपरका समुदायहरूको लागि मात्र जीवनयापनको स्रोत नभएर माछा मार्न, सिँचाइ गर्न र यात्रुहरूको लागि शान्तिको स्थलको रूपमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। बेगनास ताल नेपालको तेस्रो ठूलो ताल हो र प्रमुख ताजा पानीका स्रोतहरूमध्ये एक हो। यो तालले करिब 3.28 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ र यसको गहिराई 10 मिटरसम्म पुग्छ, जसले सतहमुनि सौन्दर्य र रहस्य दुवै प्रकट गर्छ। 2 किलोमिटर लम्बाइमा फैलिएको यो ताल डुङ्गा सवारी, माछा मार्ने उत्साहीहरूका लागि एक लोकप्रिय गन्तव्य बनेको छ। यो पोखरा उपत्यकाका सात तालहरूमध्ये एक हो, जसलाई सामूहिक रूपमा रूपा बेगनास सिमसार क्षेत्र भनेर चिनिन्छ। बेगनास ताल केवल दृश्यात्मक रूपमा अचम्मको नभएर विविध इकोसिस्टमको घर पनि हो। यसको शान्त पानीमा कार्प लगायतका विभिन्न माछा प्रजातिहरू पाइन्छ, जसले स्थानीय मछुवाहरूको जीविकालाई समर्थन गर्छ। वरपरका हरियाली जंगलहरूमा असंख्य चरा प्रजातिहरूले बास गर्दछन्, जसले यसलाई चरा हेर्नेहरूको लागि स्वर्गीय गन्तव्य बनाएको छ। शान्त वातावरणले यहाँ डुङ्गा सवारी, पौडी खेल्ने र आराम गर्न अत्यन्तै उपयुक्त स्थान बनाउँछ भने वरपरका पहाडहरूले साहसिक यात्रुहरूका लागि पदयात्रा मार्गहरू प्रदान गर्दछन्। पुस्तौंदेखि बेगनास ताल स्थानीय समुदायहरूको लागि एक महत्त्वपूर्ण स्रोत रहँदै आएको छ। माछा मार्नेहरू आफ्नो दैनिक जीविकाका लागि यस तालमा निर्भर छन् र तालको पानीले वरपरका खेतीयोग्य जमिनहरूलाई सिँचाइ प्रदान गर्दछ। पर्यटनको विस्तारले नयाँ अवसरहरू ल्याएको छ, जहाँ आगन्तुकहरूले शान्त डुङ्गा सवारी, स्वादिष्ट माछाका परिकार र प्राकृतिक दृश्यहरूको आनन्द लिन सक्दछन्। यस शान्त वातावरणले विश्वभरका ध्यान रिट्रिट र योग उत्साहीहरूलाई पनि यहाँ आकर्षित गरेको छ, जसले बेगनास ताललाई शान्तिको स्थलको रूपमा चिनाउँदछ। तर बेगनास तालको बढ्दो लोकप्रियतासँगै वातावरणीय चुनौतीहरू देखा परेका छन्। नजिकका बस्तीहरूबाट हुने प्रदूषण र असन्तुलित माछा मार्ने अभ्यासहरूले तालको नाजुक इकोसिस्टमलाई खतरामा पारेको छ। यसको सौन्दर्य र पारिस्थितिक सन्तुलनलाई जोगाउन संरक्षण प्रयासहरू जारी छन्। स्थानीय समुदायहरूले वातावरणीय समूहहरूसँग सहकार्य गर्दै सरसफाई अभियान, दिगो माछा मार्ने अभ्यास र तालको संरक्षणको लागि जनचेतना बढाउने विभिन्न पहलहरूमा सक्रिय रूपमा भाग लिइरहेका छन्। बेगनास ताल शान्तिको प्रतीक हो, जहाँ प्रकृति र मानवता सद्भावपूर्वक सह अस्तित्वमा छन्। तपाईँ माछा मार्न, पदयात्रा गर्न वा किनारामा शान्त क्षणहरूको आनन्द लिन आउनुहोस्। यो तालले तपाईँलाई दैनिक जीवनको कोलाहलबाट राहत दिनेछ।
बेगनास तालको यो अविस्मरणीय यात्रामा हाम्रो साथ रहनु भएकोमा धन्यवाद। हामी आशा गर्छौँ कि तपाईँलाई यसको सौन्दर्य, इतिहास र महत्त्वले प्रेरित गरेको छ। याद राख्नुहोस्, प्रकृति फस्टाउँछ जब हामी यसलाई कदर गर्छौँ र संरक्षण गर्छौँ।